महामारीको बेलामा नि किसानले दुध तरकारी खेर फाल्नुको विकल्प र सरकारको जिम्मेवारी कस्तो हुनुपर्छ, यी दुवैलाई तपाईँको सुझाव के छ सर?
अब अहिले हामीले एउटा कुरो के ख्याल राख्नुपर्छ भन्दाखेरि यो स्वाभाविक नर्मल सिचुएसन होइन। त्यसैले मानिसको ज्यान बचाउने अहिले पहिलो कुरो हो। त्यसैले अहिले अब कहीँ तरकारी बिकेन, कहीँ दुध फ्याँक्यो, यसलाई धेरै ठुलो कुरो मान्नु हुँदैन, मेरो यो भनाइ हो। अब हरेक मानिसको जीवन छ। अब किसानहरूले दुध ल्याउने, तरकारी ल्याउने ठाउँमा पुगेर मानिसहरूले चिजहरू किन्दाखेरि अनि अर्थात् सरकारले कलेक्सन गर्दा त्यहाँ पनि ड्राइभर हुन्छ क्या। त्यसकारण अहिले हामीले नागरिकहरूलाई जे जे छ घरमा, जति छ, जे जे चुनेर, सागपात चुनेर जे जे गरेर हुन्छ, अहिले हामीले बाँच्ने हो। सरकारले के गर्छ के गर्दैन भन्ने खालको कुरो हामीले के हेर्नुपर्छ भन्दाखेरि एउटा कुरो त सरकारलाई पनि यो पहिलो उसको अनुभव हो, यस्तो पहिला भएको थिएन, त्यसकारण धेरै कुरो भन्न सकिँदैन। तर सरकारबाट धेरै कुरो अपेक्षा गरेर हामी बिग्रिराखेका हो कि जस्तो मलाई लाग्छ क्या। कति गर्न सक्छ यो सरकारले, तपाईँ हामी सबैलाई थाहा छ नि त, कति गर्न सक्छ कति गर्न चाहन्छ त्यो कुरो प्रष्ट छ हामीलाई। त्यसकारण म अस्तिदेखि के भनिरहेको छु भन्दाखेरि हामी हरेक व्यक्ति बाँच्ने प्रयत्न गरौँ। अहिले यो महत्त्वपूर्ण कुरा हो। अहिले सरकारको आलोचना, सरकारको समर्थन गर्न बेला होइन। मलाई लाग्दैन यो सरकारले सबै मान्छेलाई जोगाउन सक्छ, जोगाउन चाहेर पनि सक्दैन। अर्को कुरो जोगाउने मान्छे कति छन् त्यो पनि विचार गर्नुपर्ने कुरो हुन्छ। त्यसैले म यो सरकारको बारेमा सोध्दै सोध्दिनँ। अहिले मैले के भन्ने गरेको छु भन्दाखेरि जो जो गाउँमा पुग्नु भएको छ, गाउँमा आफ्नो खेतमा काम गर्नुहोस्, आफ्नो बारीमा काम गर्नुहोस्, बाहिरका मान्छेसँग नभेट्नुहोस्। परिवारमा सँगै बस्नु भएको छ, अब परिवारका मान्छेहरू सँगै भएको हुनाले सायद तपाईँहरू सुरक्षित हुनुहुन्छ, त्यस कारण आफ्नो खेतबारीमा काम गर्नुहोस्। जसले सानोतिनो आफ्नो घरमा व्यवसाय गर्नुभएको छ, चिजहरू छ, घरमै व्यवसाय गर्नुहोस्। तपाईँसँग एकमुठी अरूलाई दिन सक्ने छ, बाहिर आएको मान्छे भोकै छ भने त्यसलाई दिनुहोस्। हामी सक्ने मान्छेले केही कलेक्सन गरेर मानिसहरूलाई दिन सक्छौँ त्यो दिउँ, एउटा ठाउँमा लगेर राख्ने गरौँ बरु। हो, यो खालका कुराहरूमा सरकारले केही गर्न सक्छ। मैले पुलिसहरूसँग पनि कुरा गरेँ, आज सबैसँग कुरा गरेँ, सबैले केही न केही काम गरिरहेछन्, तर कहाँ के कसरी गर्ने हो भन्ने खालको कुरो मानिसहरूलाई थाहा छैन। मैले अस्तिदेखि नै के भन्दैछु भन्दाखेरि रोग निको पार्ने कुरामा यो सरकारले यो देशका केही महत्त्वपूर्ण डक्टर, तपाईँ हामीले यो बारेमा जान्दैनौँ, केही डक्टरहरूलाई बोलाएर यो डक्टरहरूको सल्लाह लिएर काम गर्न थाल्नु पर्यो। अहिले सरकारलाई मैले भन्न सक्ने कुरो यति मात्रै हो, डक्टरहरूको सल्लाह लिएर कसरी निदान गर्न सकिन्छ, कसरी रोकथाम गर्न सकिन्छ, यो उनीहरूले भन्ने कुरा हो, म वकिलले पनि भन्ने कुरो होइन यो। अब बाँकी अहिले कुरो के भन्दाखेरि हर मान्छेले बाँच्न प्रयत्न गर्नुपर्छ। सौभाग्य नै भन्नुपर्छ, जत्रो ठुलो समस्याहरू दुनियाँले भोगिरहेछ हामीले त्यति भोगिरहेको छैनौँ। त्यसकारण अब हामीले 2 हप्ता जोगाउन सक्यौँ आफूलाई भने लगभग लगभग हामी जोगाउन सक्छौँ हामी आफूलाई। त्यसैले यो 2 हप्ता हामीले जे जे गरेर हुन्छ, जत्रो सुकै सेक्रिफाइस गरेर पनि आफूलाई बचाउनुपर्छ। अहिले कुरो हामी बाँचेन देश बाँच्ने हो, मेरो भनाइ यति नै हो।
अनि सर, यो जस्तो कि अहिले पैदल यात्रामा सयौँ किलोमिटर हिँड्दै होइन आफ्नो वासस्थानतिर गइरहेको जो यात्रीहरू हुनुहुन्छ, दुःख पाइरहेको, अनि त्यसपछि रोग फैलाउने डर पनि र नियम कानुनको उल्लङ्घन पनि गरिरहेको भनेर आरोपहरू पनि लागिरहेको छ। यो समस्या चाहिँ कसरी समाधान गर्दा उत्तम हुन्थ्यो होला?
कसरी समाधान गर्ने भन्नुहोस् न। अब जस्तो तपाईँ र म दुईजना मानिलिउँ हामी बडा परोपकारी रहेछौँ। अब हामी उनीहरूसँग जाँदाखेरि या त हामीले उनीहरूलाई रोग सार्न सक्ने खतरा छ, या त उनीहरूले हामीलाई रोग सार्न सक्ने खतरा छ, एउटा कुरा। दोस्रो कुरो, ती साथीहरूले जो अहिले सडकमा हिँडिरहेछन्, त्यति धेरै यति यो रोगको यति खतरा यति धेरै प्रचार हुँदाखेरि बुझ्दै नबुझ्ने पनि स्थिति उनीहरूको पनि होइन, त्यो उनीहरूले पनि बुझ्नु पर्थ्यो। अब सरकारले गर्न सक्ने कुरो के हो भनेर भन्दाखेरि सरकारले एकाध ठाउँमा खाद्यान्नहरू ल्याएर त्यहाँ पकाउने र पाकिसकेको खाना चाहिँ प्लास्टिकको प्लेटमा राखेर अलि अलि टाढा, उनीहरूलाई नजिक आउन नदिने, पकाउनेलाई पनि नजिक आउन नदिने, तर एउटा निश्चित ठाउँमा उनीहरूलाई खाना यहाँनिर पाइन्छ भन्ने सूचना सरकारले गरेर पकाएर खुवाइदिए भए हुन्थ्यो। तर तपाईँ हामीले पनि एउटा कुरा के देख्यौँ भने नेपालीहरूमा डिसिप्लिन त रहेन रहेछ नि त, डिसिप्लिन त बिल्कुलै रहेन रहेछ नि नेपालीहरूमा। खान नपाएर तपाईँको जो बाटोमा हिँडिरहेछन् अहिले उनीहरूप्रति त्यो सहानुभूति राख्नुपर्छ। र तर जो खान पाएको छ अर्को सिन्धुलीमा गयो त्यो बजारमा बाहिर निक्लिएर डुलिरहेछ, जाँड रक्सी खोजेर हेरिरहेछ, अर्को ठाउँमा गयो अर्को, भनेपछि नागरिक जिम्मेवार बनिदियो, अनुशासित भइदियो भने पनि सरकारले केही गर्न सक्ने कुरा हो। तर हामी नागरिकमा पनि बिल्कुलै रहेन रहेछ। म आज के अरे काभ्रेबाट फर्किएर आउँदाखेरि म 20 दिन उता बसेँ, फर्किएर आउँदाखेरि मैले देखेँ बाटोमा थुप्रै मान्छेहरू हेरिरहेछन्। एकजनासँग मैले गाडी रोकेर झ्यालबाटै कुरा गरेँ, किन अस्ति नफर्किनु भएको भन्दाखेरि एक हप्ता पछाडि खुल्छ भनेर नफर्किएँ। अनि तपाईँलाई यो रोगको बारेमा यस्तो हुन्छ मरिन्छ भन्ने थाहा थिएन भनेर भन्दाखेरि मरिन्छ भन्ने थाहा थियो तर मरिए मरिन्छ, यो खालको तपाईँको त्यो उनीहरूमा छ। नबुझेको मान्छे चाहिँ छैन, त्यो नबुझेर बेपरवाह भएको चाहिँ छैन। अब हिजो अस्ति पछाडि फेरि थपिएपछि यो भयो, तर यो हुनसक्छ भन्ने कुरा सरकारले ख्याल गर्नुपर्थ्यो। र कम्तीमा काठमाडौँमा 2-3 वटा ठाउँमा सार्वजनिक खाद्यान्न वा उनीहरूलाई खाना दिनु भन्दाखेरि पनि त्यो खाद्यान्न बाँड्नुभन्दा पनि पकाएर खाने ठाउँ 2-3 वटा पार्टी प्यालेसमा गरिदिएको भएर सूचना गरिदिएको भए अलिक पर उनीहरूले बसेर खाने ठाउँ प्लास्टिकको त्यो प्लेटहरू फेरि फ्याँक्ने अनि अर्को ग्रुपलाई पालोसँग यति बजे आउनुहोस् भन्दै त्यो पर दिने, अर्थात् त्यो मान्छेको बिचमा कम्युनिकेसन पनि नहुने, पकाएर तिनीहरूलाई त्यहाँ दिने खालको कुरो पनि त्यो राखिदिँदा। अनि मैले सोधेँ, मलाई अचम्म लागेको कुरो चाहिँ आज त्यहाँ के हो भन्दाखेरि तपाईँसँग मास्क छैन भन्दाखेरि छ, उसले गोज्यो, किन नलगाउनु भएको भन्दाखेरि सास फेर्न गाह्रो हुन्छ अरे। यो खालको मास्क पनि त छ नि त। प्रचार त तपाईँको टेलिफोन सुन्न मन लाग्दैन यति बेला, त्यहाँ पनि बजिएको छ, अन्त प्रचार भएको छ। त्यस कारण सरकार मात्रैलाई गाली गरेर यो समस्याको समाधान हुँदैन, मलाई यो लाग्यो। सरकारले गर्न पर्ने कुरो गर्न पर्ने कुरो गरेन, त्यो कुरो म बताइरहेको छु। तर सरकारले मात्रै गरेन भनेर नागरिकले कराएर मात्रै हुँदैन, नागरिकले अनुशासनलाई पनि हेर्नु पर्यो। यो कुरो चाहिँ महत्त्वपूर्ण भयो क्या। अब अहिले भैँचालो आए जस्तोको समस्या भएन, यो हामी दौडेर खाद्यान्न पुर्यायौँ, हरेक मान्छेले खाद्यान्न जम्मा गरे, यो गरे। अब अहिले चाहिँ के भन्दाखेरि निक्लिएर जाँदा रोग सारिए लागि भन्ने डर वा रोग सर्लागी भन्ने डर, अनि एउटालाई सर्यो भने दर्जनौँ हजारौँ मान्छेलाई सर्ने डर गर्दाखेरि एभ्री मान्छे अहिले प्रत्येक मान्छेले आफूलाई अलग ठाउँमा बसेर सुरक्षित गरिदिनुपर्छ। मैले त सबै साथीहरूलाई जहाँ जहाँ बोलेको छु भनेको छु, घरभित्र पनि अलग अलग कोठामा बस्नुहोस्, के हो के हो, यो यति सेक्रिफाइस गर्न नागरिकले तयार हुनुपर्छ भन्ने मेरो भनाइ छ।
सर, अन्तमा तपाईँलाई सुनिराख्नु भएको जो दर्शक हुनुहुन्छ, नेपाली जनताहरू हुनुहुन्छ होइन, जो हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भने 2 हप्ता बाँच्न सक्ने क्षमतै छैन भने म 2 हप्ता बाँच्न सकिनँ भनेर भन्नुहोस्। सरकारलाई फोन गर्ने ठाउँ छ, पुलिसलाई 100मा टेलिफोन गरेर भन्न सकिन्छ, थुप्रो टेलिफोन नम्बरहरू दिएका छन्, म मर्न लागेँ भनेर भन्नुहोस्, सबैको हातमा मोबाइल छ अहिले। एक दोस्रो कुरो, आफू बाँच्ने प्रयत्न गर्नुहोस्, नमरौँ हामी, देशका लागि हाम्रो आवश्यक छ, मर्ने प्रयत्न नगरौँ, दोस्रो कुरो। तेस्रो कुरो, जो मानिसलाई मलाई यस्तो भएको हुनसक्छ भन्ने शङ्का लाग्छ, तपाईँ बाँच्न सक्नुहुन्छ, तपाईँ बाहिर आउनुहोस्, अस्पताल गइदिनुहोस्, वा तपाईँ अस्पताल जान चाहनुहुन्न, आफू निको हुन्छु भन्ने लाग्छ भने एउटा कोठामा बसिदिनुहोस्। यसरी मानिसलाई जोगाउनको लागि सबैले भूमिका खेल्नु। यो 2 हप्ता 3 हप्ता मैले आज धेरैजनासँग कुरा गरेँ, त्यति गम्भीर सिचुएसन अहिलेसम्म देशमा छैन। पश्चिममा इन्डियाबाट फर्किएर आएको मान्छे बाहेक अरू काठमाडौँभित्र त्यत्रो आतङ्कित हुनुपर्ने स्थिति छैन। र अब 2 हप्ताभित्र जसलाई भेटेको छ त्यो मान्छेहरूले सरकारलाई भनिदिए वा खबर गरिदिए वा उनीहरू आफै आइसोलेट भइदिए भने 2 हप्ता पछाडि कम्तीमा काठमाडौँभित्र प्रब्लम सिद्धिने खालको स्थिति छ भन्ने खालको कुरो प्रहरीको पनि छ, डक्टरहरूको पनि छ, सरकारका प्रतिनिधिहरूको पनि छ। मलाई पनि सरकारले केही नै गरेको छैन कि जस्तो लागेको थियो, तर भित्रपट्टि केही गरेको रहेछ भन्ने मलाई अलिकति लाग्यो। यो देखिन नसक्ने कुरो अब गर्ने मान्छेहरू पुलिसले पनि आफ्नो जीवन जोगाउनु पर्यो र सार्वजनिक क्षेत्रमा काम गर्ने मान्छेलाई बडा गाह्रो छ। दिउँसोभरि यसरी काम गरेको छ, बेलुका परिवारसँग जानुपर्छ, त्यो उसलाई छोइदिइहाल्यो भने परिवार समाप्त हुने भयो। यी खतराहरू भएको हुनाले हामीले अहिले जोगिनुपर्छ, हरेक व्यक्तिको दायित्व हो, हरेक व्यक्तिले जोगिने प्रयत्न गर्नुपर्छ। अहिले हामीसँग अरू केही पनि उपाय छैन, हामी जसरी पनि जोग्यौँ। र सरकारलाई मैले पटक पटक भन्ने गरेको छु, 2-3 ठाउँमा सार्वजनिक खाना खाना खाने ठाउँ बनाइदिनुहोस्। मानिसहरूले पकाएर खान नपाउने मान्छेले पकाएर खाएर त्यहाँ गएर खाएर पनि बाँच्छन्। सरकारको 1-2 अरब रुपियाँ खर्च हुन्छ भने खर्च होस्, यो वर्ष एक वर्ष बाटो बन्दैन भने नबन्नोस्। तर जो मानिसहरू बाहिरबाट आउनु भएको छ उहाँहरूले आफूलाई बाहिर ल्याइदिनु पर्यो, म बाहिर गएको थिएँ भनेर भनिदिनु पर्यो। जस्तो कतारबाट फर्किएर आएका सबै मान्छेहरूको एक्जामिनेसन भइसकेको रहेछ, त्यो राम्रो कुरो भयो। अब पश्चिममा 1 लाख मान्छे इन्डियाबाट भागेर आएर पस्थ्यो। यो देशमा कोही काम गर्न चाहँदैन, आफ्ना बारी बाँझा राख्छ, यो देशमा काम गर्यो भने म बर्बाद हुन्छु भन्छ, अर्काको 10,000 रुपियाँको लागि कुद्छ। यो कुरो त मानिस नागरिकले पनि बुझ्नु पर्यो नि। अब संसारको कुन देश कसका लागि बन्यो र? हामीले आफ्ना देश आफै बनाउनुपर्छ। यो कुरो बुझ्नु आवश्यक छ। हामीले सरकारले गरेन भने बाटामा निक्लिने ठाउँ छ, हामी सरकारलाई गाली गर्ने ठाउँ छ। होइन भने हामीले हाम्रा बारीहरूलाई खनजोत गर्नुपर्छ, हामीले आफ्ना उत्पादन गर्नुपर्छ, हामीले हाम्रा स्कुल बनाउनुपर्छ। नागरिकले बनाउने हो नि देश त, अर्काले बनाइदिने होइन नि। त्यसकारण हामीले यो चेतना चाहिँ नेपालीहरूमा जगाउनु पर्ने आवश्यकता छ। सबैले यो चेतनाको पछाडि कुदौँ, मेरो भनाइ यति नै छ।
हस् सर, समय दिनुभयो त्यसको लागि धन्यवाद।
हुन्छ ल, धन्यवाद।